ब्याङ्कले अहिले एक वर्ष भयो आफ्नो नाममा लिलाममा निकालेको थियो, लिलामबाट निकालेर पनि आफ्नो नाममा लग्यो। 7 दिनमा घर खाली गर भन्दै सधैँ पटक पटक आउँछ। हिजो पनि आएर घर खाली गरिदियो भन्छ। अनि मैले बस्ने बास छैन, म कहाँ गएर घर खाली गर्ने त भनेको छु। हिजो पनि आएर घर खाली गर भनेको छ। अब हामी सबै चौकीहरू लगाएर सबैजनाले घर खाली गर्न लगाउँछौँ। अब तपाईँहरूलाई निक्लिनुपर्छ। अब 7 दिनमा घर निक्ली भनेर चिठी पनि पहिला पनि दिएको थियो, हिजो पनि आएर घर खाली गर भनेको छ। अब म कहाँ जाने त? अब बस्ने बास पनि छैन, 3 रोपनी जग्गा सबै घर उसैले लिएर गइदियो, त्यसरी लैदिएको छ। म अब पटक पटक आउँछ।
ल, तपाईँको कुरा मैले सुने, तपाईँको घरमा गएको छु, तपाईँ जानु, तपाईँ घर पुग्यो।
ब्याज 6बाट निर्धन ब्याङ्कले हो कि मलाई नि कालो सूचीमा राखे।
निर्धन ब्याङ्क कालो सूची, ल तपाईँ जानु।
मेरो नि यो एनआइसी ब्याङ्कले चाहिँ खालि सताएको सताइ गरेछ।
एनएसीको के लघुवित्त हो?
हजुर, अनि घर पनि लगभग ऊ पनि घर पनि लिलामी भयो।
लघुवित्त कि एनआइसी?
अनि
कति लोन कति थियो?
यो म 1 लाखमा, अनि अहिले लोन अहिले निकालेँ मैले पछि 2 लाख निकालेको।
3 लाखमा घरै लगो, घर लगो, लग्यो लघुवित्त।
तिन अब छैन घर।
के धितोमा राखेको थियो? धितोमा?
धितो डिस्ट्रिक्ट कन्डक्ट गर्ने भनेको, अनि बुढालाई रक्सी खुवाएर पासै गराइदिएछ र गयो, कति पनि छैन अहिले।
ठिक छ, ल ल तपाईँको भन्नु त, तपाईँको त थाहा छ,
बा हो सर उहाँको।
हँ?
अब मेरो दिलमाया लामिछाने।
के नाम? दिलमाया
लामिछाने।
लामिछाने। कुन ब्याङ्क हो?
एनआइसीले हाल्यो हो कालो सूचीमा।
कालो।
झिकेछ। अनि हामीले 18-20 लाख तिरिसक्यौँ, अझै 8 लाख छ भनेका, 8-9 लाख छ भनेका।
के नाम हो?
छोराको मेरो चाहिँ हरिमाया परियार, छोराको गणेश परियार।
ऋण कसको नाममा छ? के नाम हो?
अति नै त्यस्तै गर्दाखेरि ए धुमधाम गऱ्यो, अत्यायो, धुमधाम गऱ्यो, रुवाबासी पार्यो।
गणेश। ल ल तपाईँको के थियो?
मेरो नि के प्लसबाट त सर अनि
5 लाख निकालेको, ब्ल्याकलिस्ट गर्यो। ल ठिक छ, तपाईँ जानु, मैले बुझेको।
मान्छेको पैसाले गर्दाखेरि सर मेरो एउटा गाडी थियो, गाडी पनि खाइदियो, गाडी खाइदियो व्यक्तिगत पैसाले गाडी खाइदियो सर।
व्यक्तिगत पैसा
अनि व्यक्तिगत थोरै पैसाले धेरै पैसामा चेक बाउन्स गरेर मेरो बुढो पेन्सन निस्केको पैसा सबै खाइदियो सर।
ठिक छ, ल ठिक छ।
म त बेघर बनाएर बसेँ।
चेक रोकियो के पैसा? पेन्सनको पैसा,
पेन्सनको पैसा आएको सबै उनीहरूले खाइदियो।
पेन्सनको पैसा, श्रीमानको पैसा चेक।
पेन्सन आउँदाखेरि आएको थियो नि रकम थियो नि सर, त्यो चेक बाउन्स हानेर खाइदियो कि सर।
ठिक छ, ठिक छ।
हो। 5 लाख रुपियाँ झिक्दाखेरि मैले तिरेको तिरे गर्दाखेरि पनि कहिले पनि नघट्ने। एक महिनाबाट 2 महिना खप्यो भने 24,000 तिर्दाखेरि पनि मेरो त्यो 24,000।